नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, प्रधानमन्त्री शेरबहादुर देउवा भदौ 7 गते भारतको राजकीय भ्रमण सकेर स्वदेश फर्कनु भएको छ। भारतमा रहँदा समकक्षी नरेन्द्र मोदीसँग 1 to 1 दुई पटक वार्ता गर्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले भ्रमणपछि समकक्षीसँग 46 बुँदे संयुक्त वक्तव्य जारी पनि भयो। संयुक्त वक्तव्य जारी हुँदाखेरि त्यसमध्येको 28 नम्बर बुँदामा जुन सहमति भयो भनेर लेखिएको छ, यसमा आम नेपाली जनता दुखी भएका छन्, किनकि बाढी तराई डुबानको बेलामा प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा हुनुहुन्थ्यो। तर फेरि त्यस्तै किसिमको सम्झौता गरिसकेपछि जनतामा एउटा त्रास छाएको छ के यो सहमति जायज छ र जुन 8वटा समझदारी भए ती समझदारी कस्ता छन् र सँगसँगै समग्रमा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण कस्तो रह्यो, आज हामी यसै विषयमा चर्चा गर्दै सँगसँगै विशेष फोकस गर्नेछौँ, नेपालको पानीमाथि भारतको नजर सधैँ किन पर्छ। आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ पूर्व सचिव, वरिष्ठ अनुसन्धानकर्ता, समाज विज्ञानका वरिष्ठ अनुसन्धानकर्ता द्वारिकानाथ ढुङ्गेल। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
तपाईँले यहाँ बोलाउँदा कस्तो देखिराख्नु भएको छ?
अलिक पर्फेक्ट नै देखिरहेको छु।
धन्यवाद।
अब भारतको भ्रमणकै विषयलाई हामी उठान गरौँ। प्रधानमन्त्री शेरबहादुर देउवा मात्रै होइन कि यो 10 वर्षमा 10 जना प्रधानमन्त्री भए, ती सबै दक्षिणमा प्रधानमन्त्री हुने बित्तिकै जानुपर्ने बाध्यता, त्यसै अन्तर्गतको निरन्तरता शेरबहादुर देउवा पनि जानुभयो। समग्रमा प्रधानमन्त्रीको भारत भ्रमणलाई तपाईँले कसरी लिनुभएको छ?
धन्यवाद नारायणजी। तपाईँको एउटा क्याचवर्डबाट सुरु गरौँ, बाध्यता। प्रधानमन्त्री 10 वर्षमा 10वटा प्रधानमन्त्री भए र उनीहरूको बाध्यता भारत जाने भन्नु, तपाईँले जुन शब्द बाध्यता शब्द प्रयोग गर्नुभयो नि, त्यसमा मलाई लाग्छ बाध्यता होइन, बाध्यता हुनुपर्ने जरुरत छैन।
कि निरन्तरता?
निरन्तरतालाई पनि भङ्ग गर्न सक्नुपर्ने हो परिवेश अनुसार। तर हामीले त्यो मानसिकताबाट भारत नगइकन, नयाँ दिल्ली नगइकन खाएको पच्दैन भन्ने जस्तो जुन धारणा हामीले बनायौँ, त्यो त्यसैले गर्दाखेरि यस किसिमको परिपाटी चलेको हो। र म आग्रह गर्दछु तपाईँको आज यो कार्यक्रम मार्फत समग्र देशवासी र राजनीतिक दलहरूलाई आगामी दिनमा प्रधानमन्त्रीले यस्तो किसिमको नगरून् र निरन्तरताको नाउँमा भारत धाइरहनु पर्ने परम्परालाई नेपालले त्याग्नुपर्छ भन्ने कुरा हामीले दबाब सृजना गरौँ र राजनैतिक दलहरूले पनि त्यही सोचुन् भन्ने म आग्रह गर्छु। यसको मतलब हामीले छिमेकी बदल्न सक्छौँ भने पनि होइन। छिमेकीहरूको बिचमा एकअर्काको बिचमा सम्बन्ध चाहिँ हुनुपर्छ, भ्रमण आदान प्रदान हुनुपर्छ। तर जसरी नेपाल र भारतको सम्बन्ध र त्यसमा पनि नेपालमा प्रधानमन्त्रीहरूले जुन
परिवर्तन भइसकेपछि
परिवर्तन हिजोका दिनमा पनि र आज परिवर्तन भइसकेपछि पनि झन्झनै प्रधानमन्त्रीहरूले त्यही बाटो अपनाएको जुन देखिन्छ, दक्षिण नयाँ दिल्लीलाई नै आफ्नो अन्तिम लक्ष्य देखाएको रूपमा प्रस्तुत गरेका देखिन्छ। केही प्रधानमन्त्रीहरू बाहेक सायद निम्ता नपाएर पनि हुनसक्छ, होइन भने त्यही निरन्तरता देशको लागि हितमा छ जस्तो मलाई लाग्दैन।
देशको हितमा जस्तो छ मलाई लाग्दैन। तपाईँको यो कोटले मलाई अलिकता घचघचायो। 10 वर्षमा 10 जना प्रधानमन्त्री भए, त्यसभन्दा अगाडिका प्रधानमन्त्रीहरू पनि सुरुमै भारतमा जाने, विभिन्न खालका सन्धि सम्झौताहरू गर्ने, सहमति गर्ने, आउने, संयुक्त वक्तव्य जारी भयो, मैले यति ल्याएँ, यति सहयोग भयो, तर कागजमा मात्रै फाइल गरेर राख्नु सहयोग हो जस्तो लाग्छ। कार्यान्वयनको पाटो त धेरै फितलो छ नि।
त्यसको तपाईँले जुन फितलो छ भन्ने शब्द प्रयोग गरिसकेपछि मैले केही भनिरहनु परेन। त्यसमा मेरो एउटा भनाइ के छ, फुटनोट के राख्न चाहन्छु, तपाईँ कै शब्द फितलो, तपाईँले फितलो शब्द प्रयोग गरिसकेपछि फितलो भएन म भन्न सक्दिनँ, तर हेर्नु न अरू देशमा अथवा मलाई अहिले सम्झना भइरहेछ कि बर्मा र अहिले म्यानमारकी नेत्री आङ सान सुची नेपाल आउनुहुँदा म त त्यो बेला थिइनँ, उहाँको कार्यक्रममा लाइनै प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू को देख्दा उहाँले भन्नुभएछ सायद नेपालै, मैले भन्नुभएछ अरे कि सायदै यस्तो परिस्थिति, यस्तो स्थिति म अरू देशमा देख्छु होला भनेर।
सुशी
भनेपछि हामी यही अहिले नै अहिलेको प्रधानमन्त्रीजीको अहिलेकै भ्रमणको हेरौँ न, 10-11 महिनामा प्रधानमन्त्री मोदीजीले कतिवटा नेपालका प्रधानमन्त्रीहरूलाई स्वागत गर्नुभयो?
3-4 जना।
3-4 जनालाई, र त्यो पनि 6-6 महिना 7-7 महिनामा। र अब अहिलेको प्रधानमन्त्रीको अवधि पनि जुन तोकिएको छ, चुनाव भएछ भने मङ्सिर मात्रै हो, त्यो मङ्सिर पुस माघसम्म हो, त्यसपछि फेरि अर्को प्रधानमन्त्री आउनु होला, उहाँ फेरि भारतै जान चाहनुभयो भने मोदीजीले कतिवटा प्रधानमन्त्रीलाई स्वागत गर्नुहुन्न, त्यो कतिलाई गरिसक्नुभयो, कतिलाई गर्नुपर्ने छ।
स्वागत आफ्नो ठाउँमा छ,
यो परिवेशमा अनि फेरि हामी के गर्छौँ भने विगतमा के भएका थिए तिनलाई भन्दा पनि तदर्थवादको रूपमा यो लिने, यो लिने, यो लिने भन्दै जान्छौँ भने त हाम्रो पनि त गल्ती हो। हामीले आफ्ना हिजोका मा के के गरेका थियौँ, त्यसमा कति काम भयो, कसको कारणबाट काम भएन, कसको कारणबाट काम भयो भन्ने नछुट्याइकन फेरि हामी माग्दै जान्छौँ भनेपछि त दिनेलाई पनि त हामीलाई देख्दा पो हामी पो भनिरहेछौँ कार्यान्वयन भएको छैन, फितलो भइरहेछ, हो अन्यको तुलनामा फितलो भएको होला, तर त्यसमा हाम्रो पनि दोष छ कि के भने राजनैतिक अस्थिरता, अनि त्यसपछि बेला बेलामा 3-4 महिना 3-4 महिना प्रधानमन्त्री फेरिँदै जाने, अनि प्रधानमन्त्रीहरू आफ्ना लिस्टहरू लिएर जाने, उताका प्रधानमन्त्रीलाई के लाग्छ भने यसलाई दिइहालौँ न, यो भयो भने हाम्रैमा बस्छ भन्ने धारणाले पनि काम गरेको यो कार्यान्वयनमा समस्या उत्पन्न भएको देखिन्छ।
कागजी रूपमा दिँदामा के फरक पर्यो?
के पर्यो?
त्यो खालको मानसिकता।
कागजी रूपमा दिने भन्दा पनि यो हामीसँग बसिरहोस् न अर्कोतिर नजाओस् भन्ने मानसिकता पनि उनीहरूको हुन्छ र दिइहाले पनि फेरि 6 महिना अर्को आउला, अर्कोले अर्को भन्ला, देखा जाएगा भन्ने हुन्छ नि। मलाई लाग्छ त्यसले पनि यस्तो स्थिति उत्पन्न गरेको होला।
समस्या भारतमा होइन कि नेपालमै छ, यसरी बुझौँ होइन?
नेपालमा पनि समस्या छ भनेर बुझौँ। भारतले पनि अब हस्ताक्षर गर्दै जाने अनि त्यसपछि त्यसलाई व्यवस्था गर्ने उसको पनि देखिएको छ भने हामी कहाँ पनि समस्या के हो भने हामी माग्दै जाने, हिजो कसले के मागेको थियो वास्ता छैन। तर एउटा कुरा हामीले भारतको आलोचना गर्दा गर्दै पनि एउटा कुरा हामीले के सिक्न सक्थ्यौँ भने भारतीयहरू नेपालसँग कुरा गर्न आउँदा उनीहरूले त्यो एउटा हिजोका घट के थियो, कस्तो थियो र उनीहरू आफ्नो तालले कसरी जाने, रणनीतिक रूपमा नेपालसँग कति वर्षको रूपमा जाने भन्ने हेरेर उनीहरू आएको हुन्छ, त्यही रणनीतिमा चलिरहेको हुन्छ। हामी प्रधानमन्त्रीजी आउनुहुन्छ अनि मन्त्रीहरू हुन्छन्, प्रधानमन्त्रीजी भारत जाने बेलामा यो पनि चाहियो, यो पनि चाहियो, यो पनि चाहियो, त्योभन्दा अगाडि 6 महिना अगाडि के भएको थियो, के के कुराहरू अघि बढ्नुपर्ने हो भन्ने कुरामा हामीले पनि त्यति ध्यान दिँदैनौँ।
त्यहाँनिर चुकेका छौँ।
त्यहाँ पनि हाम्रो पनि समस्या हो।
सहमति गर्छौँ, आउँछौँ, अघिल्लो प्रधानमन्त्रीले के गरेका थिए भन्ने हामी हेक्का राख्दैनौँ।
अहिले तपाईँले फेरि हेक्का राख्दैनौँ कुरा, प्रधानमन्त्रीजीले अब फेरि तपाईँले अर्कोतिर तान्नुभयो, म त्यसमा आउन खोजिरहेको थिएँ। अहिले प्रधानमन्त्रीजीले एकछिन प्रधानमन्त्रीजीको भारत भ्रमण सफल र असफल अहिले विवाद भइरहेछ। प्रधानमन्त्रीजीले हिजो आएर मैले मेरो भारत भ्रमण सफल भयो भन्ने, सायद प्रचण्डजीले पनि कैलालीमा भन्नुभयो जस्तो लाग्छ मलाई, कैलाली कञ्चनपुर कतातिर कता कता भन्नुभयो जस्तो लाग्छ।
विराटनगरमा
र अहिलेको कार्यवाहक शेरबहादुर देउवाजी भारतमा हुन्जेल कार्यवाहक हुने विमलेन्द्र निधिले प्रधानमन्त्रीको भ्रमण अत्यन्त सफल भयो भनेर भन्नुभएको छ। यो छ। अर्कोतिर समाजले के देखिरहेछ भने प्रधानमन्त्रीले राम्रो गरेनन्, त्यो कुरा के हो कि नेपालको संविधानको बारेमा मैले संशोधन गराउन सकिनँ, म प्रयास गर्छु भनेर आफ्नो देशको संविधानको संशोधनको कुरा भारतमा गएर भारतका प्रधानमन्त्रीको अगाडि पाठ बुझाए चाहिँ बुझाउँछन् भने त्यस्तो स्थितिलाई के भन्ने नि फेरि?
यही विषयमा मैले समग्रमा तपाईँ अघि भन्नुभयो कि एकापट्टि सकारात्मक टिप्पणी छ भने अर्कोपट्टि नकारात्मक टिप्पणी पनि छ।
अधिकांश प्रधानमन्त्रीको भारत भ्रमण उहाँले जुन किसिमको यो बोल्नुभयो नेपालको संविधानको बारेमा, जसरी उहाँले प्रेस मिट गर्नुभयो, जुन किसिमको आयो नि टिभीबाटै आयो, त्यसले उहाँको बडी ल्याङ्ग्वेजको कुरा छ। त्यसपछि आएर उहाँले गर्नुभएका 46 बुँदाहरूमध्येमा कैयौँ बुँदाहरूमा राष्ट्रको हितको लागि राष्ट्रको हित छ कि छैन भन्ने प्रश्न गर्ने ठाउँहरू छ र गल्ती भयो भनेर हामी औँल्याउन सक्ने स्थिति भइसकेपछि बढी मानिसहरू प्रधानमन्त्रीजीको भारत भ्रमण उहाँले केवल त्यो एउटा खानापुरी र त्यहाँ गइसकेपछि आफ्नो सत्ता टिक्न सक्छ भन्ने किसिमको व्यवहार बाहेक नेपालको इज्जत जोगाउने दृष्टिकोणले उहाँ त्यति सफल हुनुभएको छैन भन्ने आम धारणा छ।
ओके, यहीँनिर
त्यसमध्येको म पनि हुँ,
भनेपछि प्रधानमन्त्रीको भारत भ्रमणमा भएका कुराहरूप्रति तपाईँ सन्तुष्ट हुनुहुन्न?
म छैन। अब यस एउटै हुनसक्छ त, कसैले के भन्ला भने सन्तुष्टिको कुरा भनेको हामीलाई भारतले यो पुनर्निर्माणको लागि दिएको पैसा छ नि, त्यो पैसाको बारेमा त्यसै बसिरहेको थियो, त्यसको सही भयो भन्ने छ है, त्यो पनि प्रश्न गर्न सकिन्छ।
पुनर्निर्माण
त्यसैको लागि प्रधानमन्त्रीको भ्रमण आवश्यक थियो त? अहिले प्रधानमन्त्रीबाट के अपेक्षा गरेको थियो आम नेपाली जनताले भने, एक बाढीले हाम्रो देश, हाम्रा दाजुभाइहरू एक प्रकारले पीडित छन्, चारैतिरबाट आइरहेछ कि संरचना जुन किसिमको संरचना बनाइएको छ भारतबाट पूर्वदेखि पश्चिमसम्म, त्यसले हाम्रो प्राकृतिक बहावलाई रोकिएर बाढी आइरहेको छ र यस बारेमा प्रधानमन्त्रीले बोल्लान् र यसमा क्षतिपूर्ति माग्लान्। यति मात्रै होइन, कोशी गण्डकमा भएका सम्झौताका पालनाको क्रममा त्यसले पुर्याएका कुराहरूलाई पनि बोल्लान् भन्ने अपेक्षा थियो। तपाईँले भनिहाल्नुभयो 28औं बुँदामा फेरि प्राविधिक तहमै फालियो। साथसाथै के भनेर फालियो भने दुवै तर्फ देशका प्राविधिकहरूले त्यो स्थलगत भ्रमण गर्नेछन्। होइन त, यही नै हो नि।
28 नम्बरको बुदामा त्यही नै छ,
चाहिँ 28 नम्बरको बुँदामा, 28 नम्बरकै बुँदा हो नि त, यो in this regard it was agreed to take expeditious steps including joint visits to consider appropriate measures for sustainable solution. एक अर्को कुरो including the joint committee on inundation and flood management को मिटिङ भन्ने छ, यही न हो।
त्यसले के दर्शाउँछ?
यो दोस्रो कुरा, पहिले दोस्रो बुँदालाई लिन्छु। यो बुँदा जुन जोइन्ट संयुक्त अध्ययन भनेको छ प्राविधिक तहमा, जहाँ जहाँ बाढीले असर गरेको छ, यो नयाँ कुरा होइन। यो 2017 जहाँसम्म मलाई लाग्छ 17मा प्रचण्डजी दिल्ली जानु हुँदाखेरि यो कुरा पनि परेको हो र त्यसपछि अक्टोबर 2017मा तत्कालीन परराष्ट्र मन्त्री प्रकाश शरण महतजी को भ्रमणको समयमा उहाँले जुन मन्त्री स्तरमा छलफल गरेको बुँदामा पनि यही कुरा पर्यो। यस्ता कुरा त परिरहन्छन्। अब तपाईँ हेर्नुहोस्, हाम्रो यो संयुक्त समिति छ प्राविधिकहरूको, संयुक्त समिति बेला बेलामा भेट हुन्छ, निर्णय गर्न सक्दैन, अनि यो विषयमा अध्ययन गर्दै जाने, फेरि भेट्छ, यो तिमीले भने सुने, मैले भने सुने, फेरि अध्ययन गर्दै जाने भन्छ। यो कहिलेसम्म यस्तो किसिमको समय, यस्तो किसिमको यो कहिलेसम्म हामी यसरी हेरेर बस्ने?
सल्युसन होइन कि लम्ब्याउने मात्रै काम?
यसपालि प्रधानमन्त्रीजीले कसिएर, म त फेरि विषयान्तर भयो, उहाँ गएर आइसक्नुभयो, उहाँले त्यो गएर आइसक्नुभयो, उहाँले भनिसक्नुभयो मैले के के गरेँ, त्यसमा मैले बोलिरहनु उचित हुन्न। तर म सुरुदेखि यस्तो व्यक्ति हुँ जो प्रधानमन्त्रीले अहिले भारत भ्रमण गर्ने उचित समय थिएन र जानुहुन्छ भने यो बाढीको बारेमा र यो जुन किसिमको सन्धि सम्झौताहरू भएका छन् तिनका प्रावधान अरू केही नगरे पनि जलस्रोतको क्षेत्रमा भएका सन्धिका प्रावधानहरूलाई कार्यान्वयन गराउन्, जो पहिले भइसकेका छन् तिन अन्तर्गत नेपालले पाउनुपर्ने सुविधा पाए कि पाएन र अहिले जलमग्नताको स्थिति छ, त्यो जलमग्नताको स्थितिको कारण तिमीहरूको संरचना हो भनेर कसिएर बोल्नुहोला र त्यो आउला र नेपाली त्यसबाट भएको क्षतिको आङ्कलनको लागि हिसाब किताब गरिएर उनीहरूसँग मागिएला भन्ने त्यो कुरा मैले केही पनि देख्न पाइनँ।
अब यहाँनिर आउँदाखेरि तपाईँ जलस्रोतकै विषयतर्फ जाउँ। तपाईँ प्रधानमन्त्रीको भ्रमणप्रति र सहमतिप्रति त्यति सन्तुष्ट हुनुहुन्न, म यसरी बुझेँ। अब यहाँनिर जलस्रोतको कुरा गर्दाखेरि भारत र नेपाल बीच भएका सहमति अनुसार चारवटा बाँध, टनकपुर बाँध, शारदा ब्यारेज, गण्डक नहर र कोशी ब्यारेज, यी चारवटा वैध बाँधहरू छन् जसले डुबान गरेका छन्। त्यसबाट पनि अझै जुन अवैध हुन्, सहमति भएका छैनन्, पेलेर बनाइएको छ, 16वटा बाँधहरू छन् जसका कारण नेपाल डुबानमा पर्छ हरेक वर्ष। राजनीतिक नेतृत्वले दिएको अवस्था हो, राजनीतिक नेतृत्व बीच सहमति भएको अवस्था हो, अथवा हाम्रा राजनीतिक नेतृत्वकर्ता नै दोषित छन् यसमा, तपाईँ के देख्नुहुन्छ?
तपाईँले 16 र 4 भन्नुभयो, 20 होइन। तपाईँले यसलाई यो अङ्कभन्दा यो सङ्ख्याभन्दा पूर्वदेखि पश्चिमसम्मै यो समस्या छ।
सरसर्ती हेर्दाखेरि पुरै छ भनौँ,
पूर्वदेखि पश्चिमसम्म समस्या पुरै छ। एउटा कुरो यो र यस्ता समस्या यस्ता किसिम। र अर्को कुरा के हो भने हाम्रा नदीहरू बगेर जाने तलै हो र उत्तरदेखि दक्षिणै जाने हो, तिनको बहाव त्यतैतिर हो र हाम्रा नदीहरूले गङ्गामै पानीलाई उपलब्ध गराउने हुन्।
तलै हो, उत्तरदेखि दक्षिणी जाने हो।
त्यसकारणले सन्धिको र बाढको कुरा गर्ने हो भने सन्धिको हकमा तपाईँले भनेको ठिकै हो, चारवटा सन्धिहरू महत्त्वपूर्ण सन्धिहरू भएका हुन् विभिन्न कालखण्डमा। अझ तपाईँले बिर्सिनु भयो, चारै भन्नुपर्ने हुन्छ। 1920 को सन्धिलाई पनि महाकाली सन्धिमा गाभिसकेको हुनाले चारै भन्न सकिन्छ। त्यो बाहेक जलस्रोतको क्षेत्रको कुरा गर्नुहुन्छ भने प्रत्येक तपाईँ 91 बहुदल आइसकेपछि मात्रै हेर्नुभयो भने प्रत्येक प्रधानमन्त्रीहरूको भ्रमण वा अन्य भ्रमणहरूको बेलामा भएका समझदारीहरू केलाउनु भयो भने सायदै नेपालका कुनै नदी नालाहरूकोमा सहयोग गर्ने सम्झौता वा समझदारी नभएको होला।
हरेक नदी नालामा।
हरेक अलमोस्ट अल है।
ओके,
एक एउटा थियो। दोस्रो कुरो भनेको यो हाम्रा बहावहरू दक्षिणतर्फका बहावहरूलाई रोकिनु हुँदैन, प्राकृतिक नियमै हो त्यो, रोक्न पाइँदैन। त्यसकारणले यस्ता समस्याहरू समाधान गर्नको लागि छलफल गरेर समाधान गर्नको लागि भनेर 1900मा जहाँसम्म म सम्झन्छु 1981मा राजा वीरेन्द्र र राजीव गान्धीको बीचमा समझदारी भइसकेपछि दुवै देशका बीचमा प्राविधिकहरूको यो बाढ नियन्त्रणसम्म प्राविधिकहरूको टोली छ, एउटा समिति छ र त्यसले यी विषयहरूलाई हेर्नुपर्छ। त्यति भइसकेपछि पनि त्यस पश्चात पनि तपाईँ हेर्नुभयो भने अर्को भारतले जुन बाँधहरू बनाएका छन् जसले डुबान भएको छ, त्यो डुबान भएका कुराहरूमा पूर्वदेखि पश्चिम हेर्नुभयो भने बैरगनिया सबभन्दा पुरानो हो। बैरगनिया रिङ रौतहटको छ, रौतहटलाई त्यसले गौरलाई डुबाइरहेको हुन्छ है।
ओके,
दोस्रो त्यसै गरी तपाईँ पश्चिममा जानुभयो भने लुम्बिनी गार्डनको रसियावाल खुर्दलोटन बन्द छ। त्यसपछि तपाईँ पश्चिम जानु, म अझ ठुल्ठुलोको मात्रै भनिरहेको छु, पश्चिममा तपाईँ जानुभयो भने कपिलवस्तुमा महली सागरले डुबान गरेको छ, महली सागरमा।
ओके, महली सागर बाँध।
त्यसपछि सब अझ पश्चिममा तपाईँ जानुभयो भने राप्ती नदीमा, पश्चिम राप्ती नदीमा बनाएको लक्ष्मणपुर बाँध छ। र त्यसपछि फेरि पहाडतिर तपाईँ लाग्नु, मैले ठुल्ठुलो महत्त्वपूर्ण मात्रै लिइरहेको छु, अझ पहाडतिर लाग्नु भने दार्चुलामा महाकाली नदीमा धौली गङ्गामा बनाएको विद्युत गृहबाट पानी छोडिदिएर विगतमा हाम्रो दार्चुला सिद्धिएको उदाहरण छ।
हो,
अब यी दुईटा यी त छन् भए के भयो त भन्नुहुन्छ। यो मुद्दाहरू यो छलफल भयो, के गरिन्छ, समिति बनाइन्छ। हेर्नुहोस्, यो महली सागरको उसको लागि महली सागरकै खुर्दोलोटनकै बारेमा दुवै पक्षले अध्ययन गर्ने भनेर त्यो अध्ययनको भनियो।
अझै पनि अध्ययनमै छ त्यो।
अनि त्यसपछि महली सागरको बारेमा के भनियो भारतीयहरूले भने नेपालको अनुमति लिएर बनाएको र एकजना डिईले आफ्नो अधिकार ख्याल नगरिकन त्यो बनाउन दिएको अनुमतिलाई सरकारको प्रतिनिधिबाट, तिम्रै सरकारको उपयुक्त तहको व्यक्तिबाट अनुमति लिएर बनाइएको भन्न थाल्यो है, जबकि त्यसलाई त्यो व्यक्तिमाथि कारवाही हुनुपर्थ्यो। लक्ष्मणपुर बाँध एकतर्फी रूपमा पश्चिम राप्तीमा एकतर्फी रूपमा बनाइएछ भनेपछि अनि त्यसको अध्ययनको लागि फेरि दुई सरकारको बिचको समिति बन्यो। हुँदा हुँदा त प्रतिनिधि सभाको मलाई लाग्छ संसदको तत्कालीन उसको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अध्ययन गर्ने भनेर अध्ययन गर्यो र त्यसमा कतिसम्म भन्यो भने उसले गर्नु सक्थ्यो सक्दैन थियो, गर्नु हुन्थ्यो हुँदैन थियो, विचारै नगरी त्यो लक्ष्मणपुर बाँध भत्काउनु पर्छ भनेर सिफारिस गर्यो। आज त्यो यी प्रतिवेदनहरू यी के भइरहेछन् भन्ने कुरा एउटा ठुलो प्रश्न छ। र यसैमा हामी पनि के गरिरहेका हुन्छौँ भने जब समस्या आइलाग्छ त्यो बेला ताच्छौँ, होइन भने बिर्सिने हाम्रो बानी छ। भारतीयहरू आफ्नो तरिकाले एकतर्फी रूपमा उनीहरूले संरचना निर्माण गर्दैछन्, जबकि यो प्राकृतिक नियम र प्रचलनले पनि के भन्छ भने अन्तर्राष्ट्रिय सिमानामा जब संरचनाहरू बनाइन्छ, नदीका प्राकृतिक बहावलाई रोकिने खालको बनाइन्छ भने छलफल गरेर बनाउनु पर्छ भन्ने छ। हेर्नुहोस्, अहिले यी सबै यो जतिका मैले सुरुमा अहिले त गौर त धेरैले बिर्सिसके, रिङ बाँध यसपालि पनि फुटेर बर्बाद हुन लाग्थ्यो। अर्को कुरो यो गौरको बारेमा त धेरैले बिर्सिसके, बैरगनिया रिङ बाँधको। त्यसपछि अरू बाँधहरूको एकतर्फी रूपमा निर्माण हुँदै गएर रोकिएको छ अनि तिनले समस्या सिर्जना गरेको हो। र यसै सिलसिलामा आज म तपाईँलाई अचम्मै लाग्यो, एकजना भारतको एउटा प्रतिष्ठित पत्रिका, मलाई लाग्छ हिन्दुस्तान टाइम्सै जस्तो लाग्छ, हिन्दुस्तान या हिन्दुस्तान टाइम्स, अहिले तपाईँले मलाई मेरो मोबाइल बन्द गर्न लगाउनु भयो, स्वाभाविक हो। त्यसमा नेपालले चीनसँग लागेर भारत डुबाइदियो भनेर खबर छापिएको छ। यी अहिले बनेका यी अहिले जुन यो एकतर्फी रूपमा हामी कराउँदै जाने, ऊ बनाउँदै जाने कुरा भयो। अर्को कुरो कोशी त सन्धि अनुसार भएको हो नि त, गण्डक सन्धि अनुसार भएको हो नि त, त्यसका संरचनाहरू निर्माणमा त सन्धिका प्रावधानहरू अनुसार हुनुपर्थ्यो नि त, त्यस्तै गरिकन क्षतिपूर्तिका सन्धिका प्रावधान अनुसार हुनुपर्ने थियो नि त। हामीले 50 करोड अझै लिन बाँकी छ भने होइन, खोइ त प्रधानमन्त्रीजीले यसपालि यो कुरा उठाउनु भयो त बाहिर त आएको छैन भनेपछि बाँधको बारे र हामी अहिले के भनिरहेछौँ भने हामी यो ठिक छ सरकारले जे गर्छ गर्छ, उताका पनि प्राज्ञ अनुसन्धानकर्ताहरू, हामी पनि अनुसन्धानकर्ताहरू गएर वस्तुगत रूपमा अध्ययन गरौँ र नागरिकको तर्फबाट को के छ भन्ने कुरा अब हामीले बताउनुपर्छ र नागरिकहरूलाई जागरुक गर्नुपर्छ भन्ने छ। म लागेको छु। अहिले
अब तपाईँले भन्दाखेरि जसरी अवैध बाँधहरू बाँधिएका छन्, चारवटा चाहिँ वैध छन् र सरकारको तर्फबाट अहिले प्रधानमन्त्रीले भ्रमण गर्दाखेरि यो कुरा उठाउनु पर्थ्यो, उठाउनु भयो।
उठाउनु पर्थ्यो उहाँले खालि
28 नम्बर बुदामा सहमति छ।
हो
त्यो 28 नम्बर बुदाले जुन कोट गरेको छ। म कोशीको कुरा गर्दैछु, जुन कोशीका कारण तराई डुबिरहेको हुन्छ, पूर्वी तराई डुबिरहेको हुन्छ, अहिले यसैमा उच्च बाँध बनाउने सहमति गर्ने, त्यो खालको टेक्निकल टोली चाहिँ गठन गर्ने सहमति भएको अवस्था छ। कोशीका कारण तराई डुबिरहेको हुन्छ, पूर्वी तराई डुबिरहेको हुन्छ, अहिले यसैमा उच्च बाँध बनाउने सहमति गर्ने, त्यो खालको टेक्निकल टोली चाहिँ गठन गर्ने सहमति भएको अवस्था छ। अब त्यसलाई हामी कसरी बुझौँ?
धन्यवाद। कोशी एउटा कोशीले डुबान गरेका छ कि छैन यो प्रश्न नै यो प्रश्न नै एक प्रकारले ठिक हो कि होइन भन्ने मलाई लाग्छ। अब जहाँसम्म के भयो कोशीको उच्च बाँधको भने तपाईँले यो यसको लामो इतिहास छ, अलि यसमा अब यो समय छैन हामीसँग। यो बेलायती जमानामा नै कोशीले धार बदलिरहन्छ, बदलिरहने त्यो कोशीको त्यसको स्वभावै धार बदलिरहने हो र त्यो धार कति बदलियो भन्ने नक्साहरूमा देखिन्छ यो गत 100 वर्षमा।
नेचर हो त्यो।
र बेलायतीहरूले जब बिहारमा जब यो बाढीको समस्या भइसकेपछि कोशीलाई हामीले टेम गर्नुपर्छ भन्ने दृष्टिकोणले उनीहरू बेलायत शासन हुँदा नै हाम्रो चतरा अथवा माथिसम्म आएर अध्ययन गरिरहन्थे। वीर शमशेरको टाइममा पनि यो कुरा उठेको हो। र पछि जब भारत स्वतन्त्र भइसकेपछि यो अध्ययन गरिरहेछ भारतले, र स्वतन्त्र भइसकेपछि मलाई लाग्छ यो 50-52तिर एक्ज्याक्ट मैले अहिले बिर्सेँ, ठुलो ऊ आयो, त्यहाँ बाढी आइसकेपछि नेहरूजी र अरूहरूले के भने यो माथिल्लोतिर तर्फ गइरहनु भन्दा यस्तो किसिमबाट हामी ल्याउँ जसले गर्दा हाम्रो सिँचाइ पनि होस् र त्यसपछि आएर बाढी नियन्त्रण पनि होस् भन्ने दृष्टिकोणबाट यो भीमनगरमा बाँध बाँधिएको हो।
बाढी आयो।
बुझ्नु भएन कि?
ओके।
त्यसले साँच्ची भन्नुहुन्छ भने त्यो बाँध हाम्रो लागि हुँदै भएन होइन, र त्यो केवल हाम्रो भूमिमा भारतीय पक्षलाई भारतीयहरूलाई सुविधा दिन बनाइएको बाँध हो। होइन भने त त्यसको नहरको सिँचाइ कहाँ हुन्छ बढी? भारतमा हुन्छ। सुरुमा भारतमा त्यसमा हाम्रो लागि सिँचाइ दिने व्यवस्थै थिएन, नेपालीहरूले कराएर त्यो अनि त्यसपछि चतरामा माथि बनाउन लागेको पम्प सिँचाइको पश्चिम नहरको गरिएको हो। यो अहिले यसमा के भइरहेछ भने उनीहरू सबै उनीहरूकै मर्मत आदि उनीहरूले गर्नुपर्ने समयमा नगर्दा यो बेला बेलामा यसले अप्ठ्यारो पार्छ र यो बाँधको अवधि सिद्धिसकेको छ। त्यस कारणले अहिले यो उच्च बाँधको कुरो आइरहेछ। अब उच्च बाँध हुन्छ कि हुँदैन भन्दा तपाईँलाई त्यो कोशी सङ्घर्ष समिति छ, कोशी सङ्घर्ष समितिले भनिरहेछ हामीलाई अहिले समस्या छ, हाम्रा अझ पनि कोशी बाँधले सन्धि अनुसार पाउनुपर्ने हामीले सुविधाहरू पाइरहेछ, हेरौँ त कसरी माथि बन्छ भन्ने एउटा छ। दोस्रो कुरो के हो भने त्यो बाँध जुन माथि बनाउने बाँध छ यो व्यापक रूपमा तपाईँ मार्फत बाहिर आउनु पर्यो, त्यसले हाम्रो जमिन प्रशस्त मात्रामा डुबान गर्छ, यसले धेरै माथिसम्म डुबान गर्छ बारा क्षेत्रमा। मैले यो एक्ज्याक्ट फिगर अध्ययन गर्नेहरूले गरिरहेछन्, हामी केही दिनमा यसको बारेमा एउटा अन्तर्क्रिया पनि गराउँदैछौँ। त्यसले के हुन्छ भन्दा अब मुद्दा कहाँ आउँछ यो बाँधको बारेमा, नेपाल जहिले पनि आफ्नो भूभाग डुबाएर दक्षिण क्षेत्रको लागि सुविधा दिने काम गरिरहेछ, चाहे त्यो गण्डकको होस्, अहिले चाहे त्यो गण्डकको होस्, चाहे त्यो कोशीको होस्, महाकाली सिमानामा छ, त्यसको आफ्नै छ है।
अहिलेसम्मको स्थितिमा। ओके।
भनेपछि अब फेरि यी सन्धिहरू यस्ता किसिमका सन्धिहरू भएका थिए जुन सन्धिहरूले गर्दा राजा महेन्द्रको टाइममा यसलाई पुनरावलोकन नगराएको भए हाम्रो स्थिति झन् खराब हुन्थ्यो। अझ गण्डक त अझ पनि हामी मेदेखि अक्टोबरसम्म त्यो पानीलाई हुन्छ यो बेसी नेपालीमा जलाधारको एक जलाधारको पानी अर्को जलाधारमा परिवर्तन गर्न सक्दैनौँ, त्यस्तो किसिमको बाँधिएको छ। त्यो मानेमा कोशी सन्धि अलि ठिक छ। भनेपछि अब यो किसिमको जुन सन्धिको अनुभव छ 50को दशकभन्दा अहिले नेपालीहरू धेरै जागरुक भइसकेका छन्, नेपालीहरूमा ज्ञान छ, सरकारले प्रयोग नगर्नु, आफ्नो तरिकाले उसले खोजेर हिँड्नु बेग्लै होस्, जुनसुकै व्यक्ति सरकारमा आए पनि ज्ञान छ, बुद्धि छ, अब तर्क गर्न सक्छन्, त्यो किसिम छैनन्।
पहिला जस्तो नेपाली छैन,
अब प्रश्न के हो भने, र थाहा छ हामीलाई कि अब आगामी दिनहरूमा पानी नै मूल हो, मूल पानी नै मुख्य आवश्यकता हो, गङ्गालाई पानी चाहिएको छ भनेपछि र पानी कम हुँदै गइरहेछ। यो अवस्थामा हामीले हाम्रा क्षेत्र डुबाएर हाम्रा ऐतिहासिक हाम्रा जङ्गल जमिन डुबाएर हामीले के पाउने, के पाउने प्रश्न नेपालीहरूले उठाउन थालेका छन्। हामी पनि उठाइरहेछौँ। हामीले त्यो बाँध, उच्च बाँध बनाइसकेपछि हाम्रा जुन हामीले अहिलेसम्मको अनुभव छ, कोशीको अनुभव, त्यो दोहोरिँदैन,
त्यो ग्यारेन्टी छैन।
त्यो सुरक्षा त्यो कसले ग्यारेन्टी गर्ने के हो? दोस्रो कुरा भनेको हाम्रा जमिनहरू डुब्दैछन्, हाम्रा जङ्गलहरू डुब्दैछन्, हाम्रा बाटाहरू सायद डुब्न सक्ने स्थिति छ, त्यो धेरै माथिसम्म जान्छ। एकजना जलस्रोतमै काम गरेका साथीले भन्थे झन्डै झन्डै तुमलिङ टारसम्म पुग्छ भनेर भन्थे है। अब यो तथ्य आउला है। यस्तो स्थितिमा हामीले के पाउने? र विश्व ब्याङ्क पनि अहिले के भन्छन् भने नेपालले विद्युत बेचेर धनी हुनुपर्छ।
ओके,
विश्व ब्याङ्क पनि त्यस्तैतिर हामीलाई सल्लाह दिन्छ। प्रश्न के हो भने हामीलाई चाहिएको विद्युत हामीले उत्पादन गर्ने कि हाम्रा जमिनहरूलाई सुरक्षा गर्ने कि हाम्रा ठाउँहरूलाई सुरक्षा गर्ने कि अनि पानीको मोल नलिकन विद्युतको नाउँमा हाम्रा जमिनहरू डुबाउने? तपाईसँग मेरो प्रतिप्रश्न छ, तपाईँ मार्फत आम जनतालाई म सुसूचित गर्न चाहन्छु।
जस्तै नेतृत्वले सरकार परिवर्तन भइसकेपछि गएर विभिन्न खालका सन्धि सम्झौता, म जलस्रोतमै केन्द्रित छु, भारतले जति पनि सम्झौताहरू गर्छ त्यो कार्यान्वयनको पाटोमा आफ्नो ठाउँमा छ, तर नेपालले शब्द शब्दमा कार्यान्वयन गर्नुपर्ने बाध्यता के हो, के देख्नुहुन्छ?
भनाइको मतलब
जुन जलस्रोतमा जसरी अहिले
तपाईँले उदाहरण दिनु पर्यो, यो चाहिँ नि अलि एब्स्ट्र्याक्ट भयो।
जस्तै यहाँनिर कोशीको बाँध बाँधियो, गण्डक छ, यता महाकाली छ, जति पनि बर्खा लाग्छ डुबान हुन्छ हैन?
ठिक
डुबान भएको बेलामा डुबान भयो भनेर तपाईँले अघि भन्नुभयो क्षतिपूर्तिको कुरा आयो हैन? क्षतिपूर्ति पाएको त छैन। नेताहरूले पहिला जनतालाई के भने भने यति क्षतिपूर्ति पाउँछु, यति यति पाइन्छ नेपालले, यति यति पाउँछ भनेर भनेको अवस्थामा त्यो खोइ कहाँ गयो? त्यो आउँछ, दिएको अवस्था छ।
ठिक छ, तपाईँले के सोध्नु खोज्नु भएको?
अब यहाँनिर आउँदाखेरि जति पनि सन्धि सम्झौता कार्यान्वयन दिने भनेर भनिएको हुन्छ त्यो दिएको अवस्था हुँदैन। तर नेपालको क्षेत्रमा बाँध बाँधेर जलस्रोत यतैपट्टि राखेर दक्षिणपट्टि जाने जलस्रोतलाई यसरी बाँधेर राख्नु, उनीहरूको इसारामा हामी चल्नुपर्ने, त्यो खालको कन्डिसन हामी किन निम्त्याउँछौँ त? त्यसो भए सहमतिमै किन कि सत्ता स्वार्थ छ कि के छ, के देख्नुहुन्छ?
हामीले आफ्नो राष्ट्रको हितलाई ख्याल नगरेको हो, सोझो शब्दमा।
हामीले कि नेताहरूले कि नेतृत्वले?
यसमा यसरी लिनु पर्यो, मूलत राज्य सञ्चालन गर्ने नेताहरूको उनीहरूकै जिम्मेवारी पनि हुन्छ र उनलाई सहयोग गर्ने व्यक्तिहरूको पनि त्यत्तिकै जिम्मेवारी हुन्छ। तर प्रश्न के हुन्छ यहाँ अब भने तपाईँले यस्तो कुरा उठाउनुभयो कि कर्मचारीले नेतालाई बिगारेका छन् भन्ने एउटा धारणा छ। नेता कर्मचारीले के भन्छन् भने नेताले हामीलाई काम गर्न दिएका छैनन् भन्ने छ। यो आफ्नो ठाउँमा दुवै ठाउँमा यस सही हुन सक्छ, सही पनि लाग्छ। मूलत के हो भने हामीले हाम्रो राष्ट्रको हितको दृष्टिकोणले विगतका अनुभवहरू, विगतका सम्झनाहरू र कता जाने भन्ने दृष्टिकोण हाम्रो नहुने, हामी तदर्थवादमा चल्ने कारणबाट यस्तो हुन्छ। र अर्को सन्धि गरिसकेपछि हामी वाइ सन्धि गऱ्यौँ भन्ने हुन्छ, सन्धिका प्रावधानहरू कार्यान्वयन गराउन हामी त्यति ध्यान दिँदैनौँ, त्यो पनि हो।
प्रश्न त्यहाँ तपाईँ पूर्व प्रशासक पनि हुनुहुन्छ सर, म त्यस बारेमा सोध्दैछु। मान्छेले बुझेन कि नेताहरू जान्छन्, सरकार परिवर्तन हुन्छ, सन्धि सम्झौताहरू हुन्छन्, ए मैले गरेर आएँ भन्छन्, जनतालाई सुनाउँछन्, हैन? तपाईँ भन्नुभयो कोशीको कुरा, त्यो जस्तो अहिलेको नेपालीहरू छैनन्, धेरै कुराहरू बुझिसकेका छन्। 46 बुँदे भएको छ, 28 नम्बरमै कोट गरिरहेछन् जनताहरू। ए फेरि डुबाउने भयो देश त के हुन्छ भन्ने कुरा छ। हामी देखाउनका लागि हो कि जनताका लागि हो कि कसरी बुझौँ यो? अलिकता जनता अलिकता पिरोलिएको अवस्था के तपाईँ त पूर्व प्रशासक पनि हुनुहुन्छ, सन्धि सम्झौताहरू आफ्नो ठाउँमा छन्, कार्यान्वयन हुँदै नभएका धेरै इस्युहरू छन्, यो के हो यो?
यसलाई मेरो विचारमा हाम्रो दृष्टिकोणबाट हेर्ने हो भने, हाम्रो दृष्टि नेपालको हाम्रो दृष्टिकोणबाट हेर्ने हो भने भारतको दृष्टिकोण एकछिन छोडौँ, उसलाई नभनौँ, उसले त सन्धि गरेपछि आफ्नो हित हेर्नु खोज्नु।
ओके,
हामीले आफ्नो हितलाई निरन्तर रूपमा संस्थागत रूपमा सम्झना र विगतका कुराहरूबाट सिकेर र भएका सन्धिका प्रावधानहरूलाई कार्यान्वयन गराउनेतर्फ हाम्रो कमजोरी हो। अब उदाहरणको लागि म तपाईँलाई भन्छु, हेर्नुहोस् एउटा त्यसको लागि तपाईँले मलाई पनि म 2000 मैले बारम्बार भनेको छु, तपाईँ मार्फत पनि भन्न चाहन्छु कि 2055 साल वैशाखसम्म म सिंहदरबारमा कार्यरत थिएँ। त्यस बखतसम्म माथिल्लो पदमा म 50 देखि 55 वैशाखसम्म थिएँ, 49मा कायम भएको हुँ। त्यस बखतमा मैले जानी जानी भनौँ, मैले पनि देशको हितको लागि केही गरेँ भन्ने, केही गरेको रहेछु भने त्यसको लागि त्यसको श्रेय सबैमा जान्छ। र त्यस बखत मैले जानी नजानी जुन किसिमका गल्तीहरू मबाट भएका छन् भने त्योको जिम्मेवारी म लिन तयार छु। र म अर्को कुरो के भन्छु भने मलाई चलाउने राजनीतिक नेतृत्वले पनि त्यो जिम्मेवारी म हुँदाखेरिको, म जुन बेलासम्म सिंहदरबारमा मेरा नेता भएर बसेँ, उदाहरणको लागि गिरिजाप्रसाद कोइरालाज्यू कुनै मन्त्रालयको, अथवा मनमोहन अधिकारीज्यू, शेरबहादुरज्यू, लोकेन्द्रबहादुर चन्दज्यू र सूर्यबहादुर थापाज्यू, उहाँहरूसँग बसेर मैले काम गर्दा मैले 55सम्म मेरा गल्तीहरूको लागि म क्षमा माग्छु, मैले जानी नजानी गरेको, म त्यति गट्स राख्छु, मेरा गल्तीहरूको लागि म स्वीकार्दछु। तर मेरो प्रश्न, मैले प्रति प्रश्न गर्ने गरेको छु, यति भन्दा भन्दै नेताहरू त्यति गट्स राखेर आइदिनु पर्यो र हामीले यो यस्ती गल्ती गरेछौँ, यो नगर्नुपर्ने रहेछ भन्ने नेता आज ल्याइदिनु पर्यो। मेरो अगाडि यिनै मैले जो नाउँ लिएँ नि, गिरिजाप्रसाद त गइसक्नुभयो,
सूर्यबहादुर पनि जानुभयो, मनमोहन पनि जानुभयो।
सूर्यबहादुरजी पनि जानुभयो, मनमोहन जानुभयो, अहिले पनि लोकेन्द्र बहादुर चन्द हुनुहुन्छ, शेरबहादुरजी हुनुहुन्छ। सबभन्दा बढी त 18 महिना त मैले पनि सायद शेरबहादुरजीसँगै काम गरे हो। उहाँले गरेको सन्धि 21 वर्ष अगाडि गरेको सन्धिका प्रावधानहरू कति भए, त्यो गराउने बेलाका छलफलमा को को संलग्न थिए, त्यो दफा दफामा के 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 मकसदले राखिएको थियो, कहाँनेरि हामी अप्ठ्यारोमा परेका थियौँ भन्ने कुरा उहाँले चारचोटि प्रधानमन्त्री भइसक्दा, चारचोटि भारत जाँदा उहाँले त्यस बखत काम गरेकाहरूमध्ये कतिजनासँग हामीले त्यो बेला गरेको के थियो, के के कुरा भए, के के त्यहाँ समस्या थियो, लौ न भनेर उहाँले खोइ मलाई त बोलाउनु भएको छैन, अरूलाई बोलाउनु भयो भए म अलि अहिले अलग धारमा भएको हुनाले मलाई बोलाउनु भएन होला, म त्यसको लागि दुखित पनि छैन, तर हुनुपर्ने कुरा त यही हो नि त। त्यस कारणले तपाईँको प्रश्नको जवाब जिम्मेवारी को भन्दा राज्य सञ्चालन गर्ने हाम्रो तर्फको राज्य सञ्चालन गर्नेहरू, चाहे त्यो कर्मचारी वर्ग होस्, चाहे राजनीतिक वर्ग होस्, र संसद पनि, संसद अहिले हामी संसदीय व्यवस्था छौँ, संसदका समितिहरू छन्, ती सबै छौँ भने भारतसँगको कुरामा के हो, भारतले यो सन्धिहरू उसलाई के छ भने सन्धि गर्नु परेको छ र त्यसपछि उसले आफ्नो तरिकाले चल्दै जानु छ। अनि हामी चाहिँ नि सन्धि गर्नमै हामी बहादुरी सन्धि गरिसकेपछि तपाईँले सम्झना होला, महाकाली सन्धि गरिसकेपछि सबैले यो सन्धिको मैले गरायो हो भनेर श्रेय गरेर कतिले बोलेका थिए, आज तिनीहरू कहाँ छन् त?
भारतमा त्यो किसिमको होइन। भारतमा कमसेकम आज पनि म तपाईँलाई बताउँछु, भारतमा नेपालका प्रधानमन्त्रीहरू जाने बखतमा वा कोही जाँदा नेपालसँग काम गरेका व्यक्तिहरू राखिन्छ, पुराना फाइलहरू हेरिन्छ, छलफल गरिन्छ, कहाँनिर के छ, कुन रणनीति लिने हो, कसरी नेपाललाई नेपालकै दोष देखाउने हो भन्ने कुरा उनीहरूको रणनीति हुन्छ। हामी त्यसरी गर्छौँ, गर्दैनौँ। मेरो अनुभवले भन्छ गर्दैनौँ। उदाहरणको लागि 2008मा त्यत्रो कोशीले त्यत्रो तहस नहस गर्यो। हामीहरूले प्राज्ञिक लेख लेखेर भारतकै पत्रिकामा वा 2008को फ्लडको बारेमा लेख्यौँ, त्यो अहिले सन्दर्भको रूपमा प्रश्न हेर्छन्। तर भारतीय राजदूतावास, भारत र भारतीय राजदूतावासले सजिलैसँग भनिदियो नेपालको कारणबाट यो फुटेको हो। त्यो अहिले पनि हालसालै के भन्छ, मैले भने नि, एउटा भारतीय पत्रिकाले चीनसँग मिलेर भारतलाई डुबाउने गरी पानी नेपालले छोडिदियो। नेपालसँग कुनै पनि यी चारवटै बाँधहरूको सञ्चालन गर्ने, तिनलाई व्यवस्था गर्ने अधिकार छैन।
त्यो अधिकार छैन,
यो हामी किन बताउन सक्दैनौँ? हाम्रा नेताहरू किन यो कुराहरू बताउन सक्दैन? र अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाजी यस्तो अवस्था छ कि बाढ पीडित, बाढीले मान्छे त्रस्त छन्, आज पनि खान पाएनौँ भनिरहेछन्। र त्यो बेलामा र सबैले भनिरहेछ कि यो भारतको संरचना, नेपाली पनि केही गल्तीहरू छन् हाम्रा संरचनाहरूको निर्माणमा पनि है, तर मूलत उताबाट समस्या भइरहेछ भन्ने बेलामा अहिले उहाँले आफ्ना मन्त्रीहरू, एक त जलस्रोत मन्त्रालय नै नेपालबाट खारेज गरिदियो, त्यो नै सबभन्दा ठुलो दुर्भाग्यको कुरो हो। त्यो खारेज गरेर ऊर्जा मन्त्रालय र सिँचाइ मन्त्रालय छ। नेपालको जलस्रोतको बारेमा भारत सरकारसँग कसले कुरा गर्ने?
मन्त्रालय नै छैन, सम्बन्धित निकाय नै छैन।
मन्त्रालय नै छैन, सम्बन्धित निकाय नै छैन। अब भन्नुहोस्, तथापि यस्तो भइसकेपछि प्रधानमन्त्रीजीले ऊर्जा मन्त्री, ऊर्जा सिँचाइ मन्त्री, ऊर्जा सचिव, सिँचाइ सचिवलाई तुरन्त पठाउनु पर्थ्यो। त्यसमा पनि केन्द्रमा पठाउनु पर्थ्यो, लखनऊमा पठाउनु पर्थ्यो, पटनामा पठाउनु पर्थ्यो।
तपाईँले 49देखि 55को कुरा गर्नुभयो सर, त्यो बेलाको तपाईँ पूर्व प्रशासक, त्यो बेलाको प्रशासक, सबै कुरा बुझ्नु भएको छ नेपालको राजनीति र दक्षिणतिरको राजनीति।
त्यो गर्नु भएन।
यो राजनीतिभित्रको चाहिँ जलस्रोतको सम्बन्ध के हो त, के रहेछ
राजनीति कसको भन्ने, कसको?
दुवैपट्टिको?
दुवैपट्टिको मैले बुझे अनुसार, कति बुझेछु, मलाई कसैले हाँक दिए हुन्छ, भारतको दृष्टिकोण नेपालका नदी नालाहरूलाई आफ्नो नियन्त्रणबाट बाहिर जान नदिने र आफूलाई चाहिएको बखतमा प्रयोग गर्ने, यो रणनीति हामीले हाम्रो तर्फ बुझेका छौँ कि छैनौँ?
उसले के गरेको छ त्यो बुझेको छ कि छैन नेतृत्व?
त्यो अनुसारको हामीले रणनीति बनाउँछौँ कि बनाउँदैनौँ? त्यस कारणले भारतको हेर्नुहोस् न कतिसम्म रमा ऊ छ भने र कतिसम्म एउटा हेपा, यो मैले भनेको होइन, तत्कालीन भारतका परराष्ट्र सचिव सलमान हैदरजीले नै लेख्नु भएको छ कि नेपाल हामीसँग अलिकति रिसाएछ, कारण बेलायती बरु ब्रिटिस जमानामा नेपाललाई यो कुनै पनि नदीको बारेमा, खास गरी यो महली सागर र तिनवटा मर्थी, सिसुवार र महली सागर जस्तो लाग्छ मलाई बेलायती जमानामा, त्यो बेलामा तिनमा संरचना बनाउने सिलसिला पनि भारत सरकारले यो नेपाल परराष्ट्र मन्त्रालय मार्फत ब्रिटिस भारत सरकारले परराष्ट्रको एउटा परराष्ट्र नीतिको रूपमा गरेर नेपालसँग व्यवहार गरेको थियो, नेपाललाई इज्जत दिएको थियो। त्यति पनि हामीले अहिले नगरेकोमा खास गरी टनकपुरमा जुन किसिमको संरचना हामीले बनायौँ र त्यसबाट नेपाल अलि रुष्ट छ, यसमा हामीले विचार गर्नुपर्छ भन्ने मैले, मेरो सम्झना गलत छैन भने मैले पढेको हो। यति हुँदा हुँदै पनि धमाधम निर्माण हुँदै जान्छ, हामी हेरे हेरे हुन्छौँ र त्यो पनि कुन बेला कराउँछौँ भने जुन बेला बाढी आउँछ।
हेरेर बस्छौँ।
र यसपालिको बाढीको अवस्थामा प्रधानमन्त्रीजी जानुभयो र उहाँले वान टु वान टकमा के गर्नुभयो र अर्को पनि कुरा अब झुट मैले जलस्रोतबाट अर्कोतिर अलिकति राष्ट्रिय सुरक्षाको दृष्टिकोणले म जान चाहन्छु। आजको अहिले तपाईँ कहाँ आउनुभन्दा अगाडि टाइम्स अफ इन्डियाको खबरले सायद भारत र चीनको बिचमा डोकलामको मुद्दामा दुवैतर्फले, भारतीयको भनाइअनुसार दुवैतर्फबाट सेना फर्के, तर चाइनिजहरू भन्छन् होइन, भारत फर्केको हामी पेट्रोलिङ गर्न छोड्दैनौँ।
सेना
र यसबारेमा टाइम्स अफ इन्डियाले भारत सरकारसँग सोधिरहेछ वास्तविकता के हो भने। यस्तो अवस्थामा र त्यहाँ फेरि चुम्बी र कालापानीको मुद्दा आइरहेको थियो, जुन कालापानीको मुद्दा महाकाली नदी, महाकाली सन्धिसँग जुन फेरि सन्धि जलस्रोतकै सन्धिको कुरा आयो, महाकाली सन्धि अनुमोदन गर्ने क्रममा महाकालीको मुहान पनि टुङ्गो लगाउनु पर्छ। यो पञ्चेश्वरको विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने क्रममा नै यो कुरा टुङ्गो हुनुपर्छ भन्ने कुरा भएको हो। र अहिले यो जुन डोकलाम थियो, हामी लडाइँ नभई जाओस्, हामीलाई अप्ठ्यारो हुन्छ। अब अहिले हेर्दाखेरि अलिकति भयो कि डोकलामबाट कालापानीमा दुवैको आँखा परे, कालापानी पश्चिममा महाकाली नदीको उत्तरमा, हाम्रो दार्चुला जिल्लाको उत्तरमा महाकाली लिपु जाने ठाउँमा महाकाली नदीको स्रोत भनेर भारतीयहरूले एउटा नक्कली महाकालीको स्रोत बनाएको ठाउँमा त्यहाँ भारतीय सैनिकहरू बसेका छन्, त्योभन्दा माथि जान दिँदैनन्, लिपु त्यो माथि पर्छ। जबकि हाम्रो 18 नेपाल र कम्पनी सरकारको बिचमा भएको 1816 को सन्धि अनुसार महाकाली नदी नेपाल र भारतको सीमा हो, त्यो बेलाको ब्रिटिस भारत र अहिलेको भारत र नेपालको सीमा हो, र त्यसको स्रोत अहिलेसम्म मुहान टुङ्गो लाग्न सकेको अवस्था छैन।
ओके,
त्यो परिवेशमा कालापानी अवैध रूपमा बसिरहेछ। सायद प्रधानमन्त्री त्यो यो स्थितिमा मलाई के लागेको थियो, वान टु वान कुरा हुँदाखेरि प्रधानमन्त्रीजीको दुईजनाको बिचमा पहिलो दिनको कुरामा सायद भारतका प्रधानमन्त्रीजी, मेरो शङ्का, अब कसले खोल्छ कुन बेला त्यो म भन्न सक्दिनँ, दुईटा मध्ये प्रधानमन्त्री शेरबहादुर देउवाजी र नरेन्द्र मोदीजीले कुन बेला खोल्नुहुन्छ। तर त्यहाँ मलाई शङ्का के थियो भने यो जुन अहिले एउटा दफामा नेपाल आर्मीको सुरक्षामा सहयोग गर्ने भन्ने दफा छ, त्यो दफामा प्रचण्डजीको गरेको 25 बुँदामा नेपाल आर्मीको नाउँ छैन।
हो।
अहिले नेपाल आर्मीको नाउँ समेत पर्न जाँदा त्यो नेपाल आर्मीले कसरी लिन्छ मलाई थाहा छैन। सायद त्यो ध्यान के थियो होला भनेदेखि मेरो विचारमा यो डोकलामको कुरामा नेपाल सरकारले भारतलाई सहयोग गरोस् भन्ने कुरा त्यहाँ होइन भने तिमीहरूलाई हेर है भन्ने कुरा भयो कि भन्ने मेरो अनुमान छ।
अब यहाँनिर ओके, यहाँनिर आउँदाखेरि डोकलामको अलिकता राखौँ, जलस्रोतमै जाउँ। जति पनि अहिले शङ्का उपशङ्काहरू गरिएको छ त्यो भइसक्यो, सहमति भइसक्यो भनिएको छ, तर यसलाई सुधार गर्न पनि त मिल्ला नि होइन सर? राज्यको तर्फबाट, सरकारको तर्फबाट हुनपर्ने जति पनि अहिले जति पनि सन्धि सम्झौताहरू भए त्यसमा अलिकता पुनरावलोकन गर्नुपर्ने स्थिति, त्यसका लागि चाहिँ अब यहाँ तपाईँ भन्नुभयो कि एक्सपर्टसँग सोध्दै नसोधिकन होला, सोधेर जानुभयो होला। म ओके, यहाँनिर आउँदाखेरि के गर्यो भने यो सबै समस्याको समाधान हुन सक्छ जस्तो देख्नुहुन्छ तपाईँ?
होइन, कसैले सोध्नुभयो होला? तपाईँले यसलाई मलाई यो जलस्रोतको क्षेत्रमा मात्रै नराखिकन राष्ट्रिय मुद्दाको दृष्टिकोणबाट म सुझाव दिन चाहन्छु। जलस्रोत लगायत के हो भने नेपालमा मैले अघि नै भने नेपाल अब 50को बेलामा छैन, 55को बेलामा छैन, 59को बेलामा छैन।
ओके, छैन।
यहाँ ज्ञान छ, यहाँ प्रविधि प्रयोग गर्न जान्नेहरू छन्, यहाँ सामग्रीहरू पनि अब अध्ययन गर्नेहरू पनि छन्, नयाँ पुस्ता तगडा भएर आएको छ, हाँक दिन सक्ने भएर पनि आएको छ। भारत के चाहन्छ भने उसको मुख्य जोड पानीमा रहन्छ। हामी जबसम्म पानीको महत्त्व बुझ्दैनौँ, पानीलाई हामीले यो यस पानीको पनि मूल्य हुन्छ भन्ने कुरा हामी जबसम्म बुझ्दैनौँ तबसम्म हामीलाई भारतले पानीको मूल्य दिने नदिने सोच बनाइरहेको हुन्छ। हामीले आफ्नो पानीको मूल्य लिने कि नलिने, हाम्रा अहिलेसम्मको अनुभव अनुसार अहिलेसम्म भएको सन्धिहरूको कार्यान्वयनको समीक्षा गर्ने कि नगर्ने होइन, त्यसमा मैले भनिरहेको छु हाम्रो पनि कमी छन् भने वस्तुगत रूपमा हेर्नु पर्यो है, खालि एउटा त्यो भएन। तर जे देखिएको छ त्यो भारतकै कारणबाट देखिएको छ र ती कुराहरू केलाउने कि नकेलाउने। र उच्च बाँधको कुरा गर्दाखेरि पानी यो मोल भएको चिज, मूल्य भएको चिज हो कि होइन भन्ने कुरा स्वीकार्ने कि नस्वीकार्ने, जबकि विश्वले भन्छ पानीको पनि मूल्य छ। अब यो स्थितिमा हामी डुबाएर केवल विद्युत बेचेर धनी हुने भन्ने कि हामीलाई चाहिएको विद्युत ल्याउँ बनाऊ। भारतसँगको कुरा गर्दाखेरि दक्षिणतर्फको पानीको सम्बन्धमा पानीको मूल्य हामीले खोज्नुपर्छ।
हस्, धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो द्वारिकानाथ ढुङ्गेल। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।